नमस्कार, एनटिभी न्युजको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। दर्शकवृन्द, गन्तव्यनेपाल पर्यटनका विविध विषयमा छलफल गर्ने कार्यक्रम हो। आज हामीले सेफ एसोसिएसन अफ नेपालका नवनिर्वाचित अध्यक्षलाई बोलाएका छौँ। आज हामीले नेपालको पर्यटन प्रवर्धनमा खाना, स्वाद र परिकार मार्फत सेफ एसोसिएसनले के कस्ता कामहरू गर्छ यस विषयमा हामी छलफल गर्छौँ। आज छलफलको लागि नवनिर्वाचित अध्यक्ष पदम आलेज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। हजुर लगायत हजुरको यो एनटिभी इन्टायर टिमलाई मेरो तर्फबाट धन्यवाद र मलाई यहाँसम्म आएर यो बोल्ने अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद।
सुरुमा यहाँलाई बधाई दिन्छौँ हामीले कि सेफ एसोसिएसनको नेतृत्वमा निर्वाचित हुनुभएको छ। अब नेपालको पर्यटन प्रवर्धनको लागि सेफ एसोसिएसनका तर्फबाट के कस्ता कामहरू गर्नुहुन्छ यहाँहरूले?
सबभन्दा पहिला म अहिले निर्वाचित हुँदै गर्दा मैले केही आफ्ना एजेन्डाहरू पनि राखेको छु र यो राख्नुभन्दा पहिला पनि मेरो एउटा उद्देश्य र लक्ष्य के थियो भनेदेखि नेपालमा पर्यटन विकास र खाद्य प्रवर्धनको लागि सेफ एसोसिएसन लगायत सम्पूर्ण नेपाली सेफहरू मिलेर हामीले केही न केही कार्ययोजनाहरू चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मेरो एउटा बुझाइ थियो। त्यो बुझाइ र त्यो ठम्माइ अनुसार नै मैले पनि केही यस्तै खालको एजेन्डाहरू अहिले पस्केको छु। यसलाई म अब ह्यान्डओभर टेकओभर संस्थाबाट त्यो भइसकेपछि म एउटा टिम बनाएर कार्यदल बनाएर अगाडि बढाउने मेरो चाहिँ सोच छ।
जस्तो नेपाली पर्यटन प्रवर्धनमा सेफ र खानाको भूमिका कस्तो हुन्छ?
सेफ र खाना भन्ने बित्तिकै त यो नङ्ग्रो मासु जस्तो भइगयो। यो सेफ को लागि खाना चाहियो, खानाको लागि सेफ नै चाहियो भनेपछि यो दुईटाको रोल एकदमै महत्त्वपूर्ण छ सर।
यहाँहरूले यो खाना पर्यटनलाई विश्वभर फैलाउन भनौँ न, नेपाली खाना पर्यटनलाई विश्वमा लैजानको लागि के कस्ता योजनाहरू बनाउनुहुन्छ र अहिलेको अवस्था चाहिँ के छ? नेपाली खानाका सर्जक भनौँ न, स्वादका सर्जकहरू यहाँहरू सेफ अथवा भान्से जे भन्दा पनि यहाँहरूको अहिले विश्व स्तरमा चाहिँ तुलना गर्दा कुन स्थानमा छौँ हामी?
यो अब यसरी बुझ्नु पऱ्यो, अलिक यसलाई अलिक धेरै फरक फरक ढङ्गले बुझ्नुपर्ने छ। एक चाहिँ के हो त भन्दा नेपाली खाद्य प्रवर्धनको लागि, विश्व बजारीकरणको लागि जति पनि हाम्रो नेपाली सेफहरू एक हिसाबले लागि पर्नु भएको छ, धेरै एङ्गलबाट धेरै सेफहरूले यसको लागि प्रमोसन कसरी गर्ने भनेर लागिराख्नु भएको छ एक। दोस्रो, सेफ एसोसिएसनले पनि आफ्नै ढङ्गले गरिराखेको छ। अब तेस्रो, जति पनि नेपाली सेफ लगायत नेपाली रेस्टुरेन्टहरू छन् जो जति पनि नेपालभन्दा बाहिर देशहरूमा, उहाँहरूले पनि आफ्नै ढङ्गले चाहिँ नेपाली खानाको प्रमोसनको लागि नेपालीको चाहिँ आतिथ्यता, नेपाली संस्कार संस्कृति जे जे छन् यी सबैलाई प्रमोसन गर्नलाई आफ्नो ढङ्गले लागि चाहिँ पर्नु भएको छ। तर अब मेरो चाहिँ ठम्मे के हो त भन्दा हामी जति पनि चाहिँ नेपाली खाना, नेपाली संस्कार संस्कृति, नेपालको भौगोलिकता होला, अब त्यहाँ चाहिँ यी सबैलाई विश्व बजारीकरण गर्नको लागि हामी सबैजना, सबै संस्था होला, त्यहाँ व्यक्ति होला, सबै चाहिँ एकै ठाउँमा एकचोटि आएर सबैको विचार विमर्श गरेर अब एक लौटी ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्ने खालको एउटा देख्छु। अर्को चाहिँ नेपाली खानाको मार्केट छ विश्वमा पनि जताततै छ। विशेष गरी नेपाली कम्युनिटीहरू जहाँ जहाँ छन् त्यहाँ त छँदै नै छ। दोस्रो चाहिँ नेपाली कम्युनिटीहरूले जहाँ जहाँ चाहिँ नेपाली खानाहरूको प्रमोसनको लागि लाग्नु भएको छ, रेस्टुरेन्टहरू, नेपाली रेस्टुरेन्ट खोल्नु भएको छ, उहाँहरूले विदेशीहरूलाई नेपाली खाना सिकाउँदै पनि हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ धेरै सेफहरूले होइन। अब त्यो चिजलाई चाहिँ अझ हामी सबै मिलेर अगाडि बढ्यौँ भने यसको एउटा उचाइ चाहिँ अझ माथि नै जान्छ भन्ने मलाई विश्वास चाहिँ छ।
जस्तो नेपालमा सेफहरूको सङ्ख्यात्मक उपस्थिति र यिनीहरूको सेवा सुविधा जस्ता विषयमा पनि पक्कै पनि सेफ एसोसिएसनले काम गर्छ।
हजुर,
कस्तो छ अहिले, के कति सङ्ख्यामा हामी छौँ र सेफका भनौँ न उनीहरूका चाहिँ मागका कुराहरू, उनीहरूको वृत्ति विकासका कुराहरू के के हुन सक्छन्?
अब यसमा चाहिँ यस्तो हो, अब ठ्याक्कै मलाई सङ्ख्याको हिसाबमा चाहिँ डाटा एक्ज्याक्ट छैन, मैले अहिले भन्दा नमिल्न सक्छ होइन। त्यस कारणले अब अर्को चाहिँ भनेको नेपालमा जति पनि हामी इन्भल्भमेन्ट छौँ होटल इन्डस्ट्रीमा, उहाँहरूले जुन पाउनुपर्ने पारिश्रमिकका कुराहरू छन् होइन, अब यो चिजहरूलाई चाहिँ मध्यनजर गर्दै अब सेफ एसोसिएसनले पनि कस्तो खालको भूमिका खेल्ने हो भनेर चाहिँ एउटा यसको लागि एउटा राम्रो टिम बनाएर त्यसको लागि एउटा चाहिँ हामीले पनि छलफल गरेर नै जानुपर्ने अवस्था देखेको छु। र यो प्रस्तावहरू भोलि गएर हामीले होटल एसोसिएसन रेभनसँग पनि बसेर कुरा गर्नुपर्ने अवस्थाहरू चाहिँ छन्।
अब यो सेफहरूलाई तालिम दिने, उनीहरूको औपचारिक अनौपचारिक शिक्षा तालिम जस्ता कुराहरूमा, किन भन्दा विश्वस्तरमा नेपाली सेफहरूलाई लैजाने यहाँहरूले भनिराख्नु भएको छ, के छ अहिले तालिमको, शिक्षाको अरू अरू प्रोग्रामहरू भनौँ न, कार्यक्रमहरू के के राख्नु भएको छ यहाँहरूले?
अब पहिलो कुरो संस्थाको बारेमा बोल्नुपर्दा संस्थाको उद्देश्य नै नेपाली सेफहरूलाई एकत्रित गर्ने, नेपाली सेफ्सहरू बिचको भाइचारा सम्बन्धलाई गाढा बनाउने, आवश्यकता अनुसारको चाहिँ क्षमता वृद्धिको लागि पहल गर्ने, अभियान चलाउने अथवा सहयोग गर्ने नै हो। यो सँगसँगै हामीले नेपालको नेपाली सेफहरूलाई पनि विश्व बजारमा एक खालको एक्सपोजरको रूपमा प्रस्तुत गराउनको लागि चाहिँ अब विभिन्न खाले हामी सेफ एसोसिएसन वर्ल्डको एसोसिएसनसँग चाहिँ टाइप हुँदै गर्दा उहाँहरूको सँग मेम्बरसिप लिँदै गर्दाखेरि चाहिँ सदस्यता प्राप्त भइसकेको हो। र उहाँहरूको हरेक कार्यक्रमहरूमा विभिन्न खाले चाहिँ कार्यक्रमहरू आयोजना भइरहेको छ। त्यसमा चाहिँ हामीले प्रतिस्पर्धाको रूपमा, चाहिँ जजिङको रूपमा, विभिन्न रूपमा चाहिँ हामीले त्यहाँ लाने पहल गर्नुपर्छ। योभन्दा अगाडि म आफै पनि गइसकेको छु र मेरो पालामा चाहिँ त्यो चाहिँ हुनेछ।
जस्तो यहाँ यस अगाडि विदेशमा नेपाली खानालाई प्रवर्धन गर्ने हिसाबले आफ्नो सिप देखाउन जानुभयो, के कस्ता ठाउँमा जानुभयो र के कस्ता प्रतिस्पर्धाहरूमा चाहिँ नि यहाँहरूले अथवा प्रदर्शनीहरूमा यहाँहरूको सहभागिता र केही उदाहरणहरू दिनुहोस् न।
खास गरी म चाहिँ यो वर्ल्ड एसोसिएसन सेफ सोसाइटी को नै 2030 सम्मको लागि एउटा रुकी जजको लागि चाहिँ मैले लाइसेन्स लिएको छु। त्यसको लागि म क्लास लिन ब्याङ्कक गएको थिएँ। अब ब्याङ्ककमा चाहिँ म एज अ निर्णायक भूमिकामा रोल खेल्नु पर्यो र त्यहाँ अब अनुभवहरू त धेरै छन्, अब यहाँ कति बोलिराख्दा समय जाला। र अर्को चाहिँ मलेसियामा एउटा एसियाकै सबभन्दा ठुलो 2025 को सबभन्दा ठुलो चाहिँ कार्यक्रम भएको थियो, जुनमा चाहिँ कम्पिटिसन नै थियो। लगभग 1700-1800 जनाको सहभागिता थियो। त्यसमा प्रोफेसनलहरू पनि थिए, यङ सेफहरू पनि थिए सहभागीहरू, र त्यसमा चाहिँ हरेक नेसनलबाट पनि टिम गएको को चाहिँ आह्वान थियो। त्यतिखेर चाहिँ मैले नेपालबाट एउटा टिम बनाएर लिएर गएको थिएँ, जुन टिम चाहिँ एउटा मामी एसिया कम्पिटिसन भन्छ त्यो क्याटेगोरीको हिसाबमा। त्यसको लागि चाहिँ मैले 3 जना सेफ लिएर गएको थिएँ यहाँबाट। म आफै पनि म चाहिँ त्यहाँ एउटा निर्णायक भूमिकाको लागि गएको थिएँ र त्यो टिम लिएर जाँदै गर्दा त्यहाँ मामी एसिया भनेपछि एसियाभरिको जे पनि खाना बनाउन मिल्ने, तर के चाहिँ मैले चाहिँ के सोचेँ त भन्दा हामी अरू देशको खाना नबनाउने, हामीलाई त्यहाँ ऱ्याङ्क के अरे हामीले पुरस्कार जितौँ नजितौँ, हामीलाई स्कोर धेरै आओस् नआओस् यसले म्याटर गर्दैन, हामी चाहिँ नेपाली खाना प्रमोसन गराउने हाम्रो उद्देश्य हो, नेपाली खाना नै त्यहाँ पस्किनुपर्छ है भन्ने मलाई चाहिँ त्यो दिमागमा आइसकेपछि त्यसको एउटा हाम्रो नेपाली खानाको लेभल पनि थाहा हुने भयो भनेर मैले टिमलाई ब्रिफिङ गरिसकेपछि टिमले त्यो चिजलाई सहजै स्वीकार्नुभयो र हामीले चाहिँ नेपाली खानाको मेनु दिएको थियौँ, जसमा चाहिँ हामीले पोलेको माछा, डामेको चिकनहरू अनि योमरीहरू थियो। त्यो यो 3टा कोर्स थियो। हामीले योमरी चाहिँ जे छ हाम्रो अथेन्टिक नै दिएको थियौँ। हल्का अब प्लेटिङ गर्दा जसरी राम्रो देखिन्छ त्यो गर्ने कोसिस गऱ्यौँ। डामेको चिकन पनि हामीले दिएकै हो, तर माछामा चाहिँ के समस्या थियो भने जसले स्पोन्सर गर्यो त्यो मान्छेले चाहिँ सालमन गरेको रहेछ हाम्रो मेन कोर्सको लागि। त्यो सालमन चाहिँ हामीले युज गर्नै पर्ने, प्रयोग गर्नै पर्ने होइन नि, नम्बर नपाउने भएर त्यो पनि हामीले गऱ्यौँ। तर त्यहाँ चाहिँ हामीले ब्रोन्ज मेडल लिन सफल भयौँ। तर के चाहिँ हामीले राम्रो एउटा फिडब्याक पायौँ भन्दा योमरी चाहिँ एकदम बेस्ट भयो, राम्रो भयो भनेर पछि होटल एसोसिएसनले पनि हामीलाई इमेल गरेको थियो, पर्सनली मलाई पनि गरेको थियो। र यो चाहिँ होटल एसोसिएसनले जति पनि मामी एसियामा कम्पिट गर्नुभएको छ सबैको चाहिँ रेसिपी फोटो सहितको एउटा बुक, कुक बुक निकाल्ने भनेर चाहिँ निकाल्ने, त्यो पठाइदिनु भन्नुभयो र मैले यहाँ त पठाइसकेँ। र उहाँहरूले मलेसियाको होटल एसोसिएसनले हाम्रो योमरी मलेसियाको होटलको कुक बुकमा चाहिँ आउँदैछ।
भनेपछि जस्तो अहिले यो मरी चाहिँ युनेस्को सम्पदा सूचीमा पनि राख्ने तयारी भइराखेको छ। यसै सन्दर्भमा यहाँहरूले मलेसियामा गएर पनि यो मरीलाई स्थापित गर्नुभयो।
हजुर, एकदमै। हाम्रो पहिलो कुरो त नेपाली सेफ भएको हुनाले हामीले नेपाली खानालाई स्थापित गराउने, चिनाउने हाम्रो धर्म नै भइगयो। दोस्रो कुरो हाम्रो पनि इच्छा अरू देशको भन्दा हामीले हाम्रै देशलाई किन माया गर्नुपर्ने पनि छ त्यहाँ, भनेपछि हामीले हाम्रै खानालाई चाहिँ किन प्रमोसन नगर्ने त भनेर नै हामीले त्यो योमरीलाई अलिकति धेरै फोकस गरेका थियौँ। तर राम्रो दियो त्यो फिडब्याक चाहिँ राम्रो आयो।
जस्तो नेपाली खानामा यहाँहरूले जुन वर्षौँदेखि अभ्यास गर्दै आउनु भएको छ, तुलनात्मक रूपमा विदेशी पर्यटकले अलिक बढी रुचाउने खानाहरू भन्दाखेरि 1 2 3 भनेर भन्नुपर्दा 4-5 वटा खानाको नाम लिनुहोस् न।
हजुर, होइन, अब यसो विदेशी पर्यटक आउँदा नेपालमा, नेपालको होटल रेस्टुरेन्टमा के चाहिँ हुन्छ भने उहाँहरूले त्यो मेनु हाम्रो खास गरी होटलमा रेस्टुरेन्टहरूमा त छन् कतिपय ठाउँमा नेपाली रेस्टुरेन्ट छ, तर होटलहरूमा हाम्रो नेपाली खानाको मेनु नभएको कारणले कहिलेकाहीँ हामीले मेनु प्लानिङ गर्दा केही नेपाली खानाहरू त एड नै गर्छौँ, प्रमोसनको लागि पनि हुन्छ धेरै कुराहरू। त्यसको लागि चाहिँ हामीले नेपाली खाना यो नै वेस्टर्नहरूले विदेशीहरूले मन पराउँछन् भनेर चाहिँ छैन, तर धेरैजसो प्रिफर यहाँ त हामीले चाहिँ उहाँलाई अलिकति यो टेस्ट गर्नुहोस् त्यो टेस्ट गर्नुहोस् भनेर भनिहाल्दाखेरि चाहिँ कतिले थकाली सेटहरू खुवाउनुहुन्छ होइन, र अलिकति उहाँहरूले त्यसलाई अलिकति माइल्ड टेस्टमा दियो भने मन पराउनुहुन्छ। कतिपय अब यो मोमोहरू नर्मली कमन चिजहरू त खाइ नै हाल्नुहुन्छ। अब कतिले चाहिँ हाम्रो नेपाली पिज्जा भनेर चाहिँ उता चटामरीहरूलाई पनि दिने गर्नुहुन्छ। त्यो हिसाबमा प्रायःजसो विदेशीले नेपाली खाना खायो भने मन चाहिँ पराउनुहुन्छ, तर त्यसको एउटा ऱ्याङ्किङको हिसाबमा यो चाहिँ धेरै मन पराउनुहुन्छ भन्ने चाहिँ मलाई छ जस्तो लाग्दैन।
अब सेफ एसोसिएसनले नेपालको रैथाने खाना विभिन्न जातीय परिकारहरू छन् नि, मेचीदेखि महाकालीसम्म, यो धेरै किसिमका नेपाली मौलिक खानाहरू छन्।
हजुर,
यसको प्रवर्धन गर्ने केही सोच अथवा योजनाहरू छ यहाँहरूसँग?
यो चाहिँ छ सर। मेरो चाहिँ सोच के छ भने आज मात्रै होइन, धेरै वर्ष पहिलादेखि नै म सेफ एसोसिएसनमा जोडिँदै गर्दाखेरि मैले एउटा सोचेको परिकल्पना गरेको चाहिँ के थियो भन्दाखेरि हाम्रो यहाँ विभिन्न समुदायलाई प्रतिनिधित्व गर्ने खानाहरू सँगसँगै हाम्रो सब जति पनि अघि पनि भनेको थिएँ, जति पनि नेपाली खानालाई प्रमोसन गर्नुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ भनेर लाग्नुभएको सेफहरू एकै ठाउँमा बसेर एकचोटि छलफल गरेर मेरो चाहिँ एजेन्डा के थियो भन्दाखेरि नेपालमा मात्रै नभएर नेपालमा चाहिँ विदेशीलाई हाम्रो नेपाली खानाको बारेमा, नेपाली खानाको इतिहासको बारेमा, स्वादको बारेमा, त्यसले हेल्थ बेनिफिट के दिन्छ भन्ने बारेमा चाहिँ विदेशीहरूलाई ओरिएन्टेसन को लागि नेपालमा बोलाउनुपर्छ। त्यो एउटा मेरो योजना पनि छ। अब सफल हुन्छ हुन्न, मैले मेरो टिम कस्तो पाउँछु, भोलि मलाई हात दिने, साथ दिने, सहयोग दिने टिमहरू हजुरहरू जस्तो चाहिँ व्यक्तित्वहरूबाट मलाई कति सपोर्ट हुन्छ त्यो मलाई थाहा छैन। यदि पाएँ भने सक्सेस चाहिँ हुन्छ, किनभने अस्ति पनि भर्खर इन्डियामा यस्तै खालको धेरै देशहरूको सेफहरूलाई बोलाएर इन्डियाको खानाको बारेमा चाहिँ ओरिएन्टेसन दिएको थियो। मलाई त्यस्तै एउटा नेपालमा दिनु मन छ। अर्को चाहिँ विश्वमा धेरै देशहरूमा पर्यटन भित्राउनुको लागि मात्रै भयो र त्यो देशको खानाको बारेमा, स्वादको बारेमा, त्यस देशको चाहिँ संस्कृति संस्कारको बारेमा चाहिँ जानकारी दिनको लागि एउटा वार्षिक क्यालेन्डरमै महोत्सवको चाहिँ आयोजना गर्छन्। त्यस्तै खालको नेपालमा पनि वर्षमा एटलिस्ट एकचोटि एउटा महोत्सव चाहिँ हुनुपर्छ, जुनमा चाहिँ हरेक समुदायलाई प्रतिनिधित्व गर्ने खानाको परिकार होस् होइन, हरेक रेस्टुरेन्ट होटलहरूले त्यहाँ सहभागिता लियोस्, हामीले विदेशी पर्यटकहरूलाई पनि त्यहाँ भित्र्याउन पाऊँ, त्यहाँ ल्याएर देखाउन पाऊँ, घुमाउन पाऊँ। त्यो गरियो भने एउटा केही हदसम्ममा चाहिँ नेपाली खानाको प्रमोसन हुन्छ। अर्को चाहिँ मेरो सोच के हो त भन्दा अहिले एउटा प्रोफेसनको रूपमा नेपाली सेफहरू विश्वमै हुनुहुन्छ। धेरै देशहरूमा फेरि नेपालीहरूले नेपाली रेस्टुरेन्ट पनि खोल्नु भएको छ, तर त्यही ठाउँमा पनि सेफ एसोसिएसनसँग चाहिँ सहकार्य गरेर त्यही देशमा पनि नेपाली खानाको चाहिँ महोत्सवहरू हामीले हरेक प्रत्येक देशमा जहाँ जहाँ सम्भावना छ सम्भावित देशहरूमा गएर हामीले चाहिँ त्यो एउटा महोत्सवको आयोजना गऱ्यौँ भने मलाई लाग्छ नेपाली खानाको प्रमोसन हुन्छ।
यहाँहरू एउटा कोठाभित्र भनौँ न, किचनभित्र बसेर खानालाई कसरी मिठो बनाउने भन्ने ध्यानमा अथवा सोचमा हुनुहुन्छ बढी जसो।
एकदम
अब अनुसन्धान खानाका बारेमा, विभिन्न स्वादका बारेमा अध्ययन, अनुसन्धान र खोजी गर्ने किसिमको समय अथवा त्यो खालको परिस्थिति बन्या छ, छैन अथवा के छ?
यो अभियान चाहिँ एकदम महत्त्वपूर्ण छ, गर्नै पर्ने छ। मैले यसपालि अध्यक्ष हुनको लागि मनोनित गर्दै गर्दा मैले एउटा एजेन्डामा राखेको छु सर। तर यसको लागि चाहिँ के हुनु र छ, के चाहिँ छ त भन्दा पहिलो कुरो हामी पनि फ्री हुनु पर्यो। अब यहाँ त हामी आफै पनि रोजगारीमा छौँ होइन, समय एउटा समयको अभाव पनि छ। अर्को कुरा यसको लागि एउटा टिम पनि चाहिन्छ, टिम नभइकन हुँदैन। यदि मैले चाहिँ यो पनि एउटा अपरिहार्य छ, हामीले हाम्रो नेपालको खाद्य इतिहास भनौँ न त्यसको लेखन चाहिँ सुरु गर्नैपर्छ। सामान्यतया रेसिपीहरू, बुकहरू धेरै लेखिसक्नु भएको छ धेरै सेफहरूले, तर यसको लागि चाहिँ रिसर्च गर्ने, खोज गर्ने यो चाहिँ एउटा आवश्यक छ र यसको लागि एउटा टिम बनाउने पहलमा चाहिँ छु म।
अहिले नेपालमा जुन हस्पिटालिटीसँग सम्बन्धित अथवा यो खाना परिकारसँग सम्बन्धित जति पनि कलेजहरू छन् नि, यिनीहरूले गरेको जुन जनशक्ति जुन उत्पादन भएको छ, बजारमा आएको छ नि, यिनीहरूको गुणस्तर कस्तो छ?
हजुर हजुर हजुर।
यसलाई सुधार गर्न अझै के के सुझावहरू हुन सक्छन् यहाँको तर्फबाट?
यसलाई चाहिँ सुधार गर्न पहिलो कुरो उहाँहरूले सिलेबसमा एउटा 8वटा मेनु मात्रै प्र्याक्टिकलमा लाने गर्नुहुन्छ, त्यसलाई अलिकति धेरै बढाउनु पर्ने हुन्छ। 8वटाले मेनुले एउटा सेमेस्टरमा प्र्याक्टिकल गरेर पुग्दैन। थ्योरी त आवश्यक छ त्यो एउटा पार्ट भइगयो, तर प्र्याक्टिकली जुन हातको कला देखाउनु पर्ने छ त्यसमा चाहिँ एउटा कमी छ। त्यसको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने छ। त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
अहिले नेपालमा चाहिँ नि पर्यटकीय सम्भावना एकदम बढ्दो छ। जस्तो सुकै विषम अवस्थामा पनि पर्यटकहरू अथवा पर्यटकीय चहल पहल गतिविधि बढिराखेको भन्ने हामीले पाउँछौँ, सुन्छौँ। जनशक्ति चाहिँ कस्तो छ अहिले यो यहाँको क्षेत्रको सेफ अथवा होटल लाइनको जनशक्ति कतिको पर्याप्त छ, छैन, के छ?
जनशक्ति चाहिँ पर्याप्त छैन अहिले। अहिले होटलले खोजे जस्तो जति पनि खोजे जतिको म्यान पावर चाहिँ हाम्रो सेफहरू हुनुहुन्न, किनभने धेरै राम्रो राम्रो सेफहरू विदेश गइसक्नु भएको छ र अहिले नयाँ फ्रेसरहरू जो सिक्नुहुन्छ 2-4 वर्ष फेरि उहाँहरू पनि विदेशै जानुहुन्छ। यसको मतलब चाहिँ अब इन्कमकै कुरा जोडिन्छ फेरि, किनभने यहाँ नेपालमा को महँगी, त्यो सँगसँगै सबैले आफ्नो लाइफस्टाइल फरक तरिकाले सोचिरहेका हुन्छन्। त्यो चिज मेन्टेन नभएको हुनाले कतिपय सेफहरू बाहिर हुनुहुन्छ, राम्रो सेफहरू, कतिपय नयाँ फ्रेसरहरू सिक्ने बाहिरै जाने सोचमा गर्नुहुन्छ र बाहिरै जानुहुन्छ। यसको मतलब अहिले आवश्यकता अनुसारको म्यान पावर चाहिँ पर्याप्त रूपमा छैन नेपालमा। हुनुहुन्छ राम्रो, सबै हुनुहुन्छ, धेरै हुनुहुन्छ, जति हुनुहुन्छ हुनुहुन्छ, तर पनि पर्याप्त चाहिँ हुनुहुन्न।
जस्तो विश्वस्तरका होटलहरू, तारे होटलहरू होइन, रिसोर्टहरू पनि नेपालमा खोल्ने क्रम सुरु भएको छ अथवा अगाडि बढिराखेको छ नि त। तिनीहरूमा त उनीहरूको अपेक्षालाई फुलफिल गर्ने अथवा अपेक्षा अनुसारको चाहिँ नि पारिश्रमिकहरू पाउने क्रम पनि त सुरु भयो होला नि।
अब यो चाहिँ यसरी हेर्नुपर्छ सर। अब नेपालमा नेपाली सेफहरू विदेशी होटलहरू चलाउन सक्ने क्यापेबल क्षमता भएका नेपाली सेफहरू धेरै हुनुहुन्छ।
तर जति होटल हुनुहुन्छ त्यति नै चाहिँ सेफ फेरि अहिले हुनुहुन्न, फेरि कतिपय बाहिर पनि जानुभएको छ, अब फेरि पछिल्लो चरणमा आउनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। र उहाँहरूले एक्सपेक्टेसन गरेको खोजे जस्तो अब इन्कम चाहिँ अझै पनि फुलफिल भएको अवस्था चाहिँ होइन।
अब युवाहरूलाई, नयाँ पुस्तालाई यो होटल अथवा आतिथ्य क्षेत्रमा आकर्षण गर्ने योजनाहरू, कार्यक्रमहरू सेफ एसोसिएसनको तर्फबाट के हुन सक्छन्?
यसमा चाहिँ म पहिला एउटा एक्सपिरियन्स सुनाइदिइहाल्छु सरलाई। म बाहिर विदेशतिर जाँदै गर्दा त्यहाँ धेरै यङ सेफहरू चाहिँ यस्तो पाककला क्षेत्रमा सहभागी हुने, चासो लिने अनि एकदम के भन्छ त्यसलाई उत्साहपूर्ण अगाडि बढ्ने खालको देखेको छु मैले। म नेपालमै पनि कलेजहरूमा आफै पनि आबद्ध भइरहेको अवस्थामा मैले त्यो हेर्दाखेरि त्यो खालको एक खालको क्रेज चाहिँ नेपालमा छैन। अब यसको मतलब चाहिँ के त हो भन्दा हामीले पनि इन्टरनेसनल लेभलको, अन्तर्राष्ट्रिय लेभलको कार्यक्रमहरू नेपालमा गर्नु आवश्यक छ एक। दोस्रो कुरो उहाँहरूलाई यो क्षेत्रमा लाग्दै गर्दा, हामीले यो क्षेत्रमा चाहिँ योगदान दिँदै गर्दा नेपालको पर्यटन क्षेत्रलाई पनि एक खालको सहयोग पुग्छ, हाम्रो एउटा पेसागत क्षेत्रमा पनि सहयोग पुग्छ र हामी पनि भोलि त्यो लेभलसम्म पुग्न सक्छौँ भन्ने खालको एउटा मार्गदर्शन चाहिँ बनाउनु पर्नेछ, त्यो दिनुपर्नेछ। त्यो एउटा चाहिँ सेफ एसोसिएसनले यस्तो खालको भूमिका खेल्नुपर्ने छ, खेलिन्छ पनि, यो हुन्छ।
अहिले नेपाली यो आतिथ्य क्षेत्रमा, हस्पिटालिटी क्षेत्रमा मौलिक खाना र अर्ग्यानिक स्वाद जुन छ नि, कतिको छ यो रसायन विषादीको कुराहरू गर्दाखेरि तपाईँहरूले कस्तो किसिमको सेवा दिइराख्नु भएको छ, कस्तो खाना पकाउनु भएको छ?
हजुर हजुर, एकदम अर्ग्यानिक नै चाहिँ अब अहिले त्यति सम्भावना नहोला सर। अब यो भनाइ चाहिँ अर्ग्यानिक भन्छौँ हामी होइन, तर अब जति हामी प्रयोगमा ल्याउँछौँ त्यसको चाहिँ लगभग 80-90% त अर्ग्यानिक होइन नै। त्यस कारणले अब अर्ग्यानिकलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्ने चाहिँ छ र पर्छ पनि।
अब यो खाद्य र खाद्य सुरक्षा र हाइजिनको कुरा छ नि, सरसफाइका कुराहरू कतिको चाहिँ नेपालमा, नेपाली होटलहरूमा, किचन भान्साहरूमा चाहिँ अभ्यास अथवा त्यो नियमको पालना गरिन्छ नेपालमा?
हजुर हजुर हजुर, गर्नै पर्छ, त्यो त आवश्यक नै छ। पहिलो कुरो त किचनमा पाकेको परिकारहरू व्यक्तिको स्वास्थ्यसँग जोडिने भएको हुनाले यो गर्नै पर्छ, त्यो सेफको नै धर्म। पहिलो कुरो चाहिँ चेन होटलहरूको चाहिँ आफ्नै एउटा रुल्स र सिस्टम हुन्छ होइन, त्यसलाई फलो गर्नै पर्छ। फलो गरिएन भने त्यहाँ फेरि हामी फेल खान्छौँ। दोस्रो कुरो जति अन्य चेन होटल बाहेकको अन्य होटल रेस्टुरेन्टहरू छ त्यहाँको चाहिँ सेफको धर्म नै सफा, स्वच्छता र ताजा दिने भएको हुनाले यो सबै लागु चाहिँ हुन्छ। र तर प्रपर रूपमा सबै ठाउँमा नहोला, तर हुन्छ, लागु गर्नुपर्छ र भइरहेको छ जस्तो लाग्छ मलाई।
जस्तो तापक्रम कायम गर्नुपर्ने होइन किचनको, सर्टेन निश्चित घन्टाभन्दा बढी खाना रह्यो भने त्यो चाहिँ नि अब बिग्रिन्छ भन्ने मान्यताहरू जुन छ नि, यत्रो धेरै खेर जाने भयो, बिग्रिने भयो, यसले त घाटा पर्छ भन्ने हिसाबले अलिअलि मिलाएर अलिकति थोरै केही भए पनि बासी त्यासी त्यो किसिमको चाहिँ पनि सेवा गरिन्छ भन्ने किसिमका आरोपहरू चाहिँ विभिन्न ठाउँहरू आएको छन्।
तापक्रमको कुरा हजुर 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 हो, अब हो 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 होइन, यस्तो हुन्छ सर, त्यो चाहिँ हामीले कतिपय परिकारहरूको लाइफ कति हुन्छ भन्ने हुन्छ। जस्तै तपाईँको हामीले कुनै पनि खाना बनाएर बफे राख्यौँ, बफे राखेपछि त्यो बफे राखेको खाना चाहिँ एटलिस्ट 3 घन्टासम्म खान मिल्छ। हामीले 6 बजे राख्यौँ भने त्यस पछाडिको 3 घन्टासम्म खान मिल्छ होइन। 3 घन्टा ओभर भयो भने त्यो फेरि खान नमिल्ने हुन्छ भन्ने हुन्छ। अब कतिपय चाहिँ हामीले खाना बनाइसकेपछि त्यसलाई चाहिँ हामीले ट्यागिङ गर्छौँ, त्यसको चाहिँ डेट राख्छौँ, यसले चाहिँ यो चाहिँ कति दिनसम्म खानु मिल्छ भन्ने हुन्छ। यी सबैलाई हामीले सेफ्टीको रूपमा चाहिँ प्रयोग गर्छौँ र यसलाई कसरी चाहिँ राम्रो दिने, स्वच्छ दिने, ताजा दिने, त्यो हिसाबमा चाहिँ हामीले स्टोरिङमा नै ध्यान दिएर गरेका हुन्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब सेफ एसोसिएसनको अध्यक्षको हिसाबले नेपालको पर्यटन प्रवर्धनलाई व्यक्ति र संस्थाको तर्फबाट अब तपाईँहरू के गर्नुहुन्छ, एकदम छोटोमा राखिदिनुहोस् न प्रतिबद्धता।
अब सबभन्दा पहिला म एक दुईवटा चाहिँ जोडिहालेँ हजुरको कार्यक्रममा। सबभन्दा पहिला यङ जेनेरेसनलाई कसरी मोटिभेट गराउने, उहाँहरूलाई यो हाम्रो पाककला क्षेत्रमा कसरी चाहिँ प्रोत्साहन गर्ने, त्यो एउटा हामी काम गर्छौँ। दोस्रो, नेपालको पर्यटन क्षेत्र र पाककला क्षेत्रलाई र हाम्रो खाद्य लाई प्रवर्धन कसरी गर्ने, यसको अभियान हामी सुरु गर्छौँ। अब यसको लागि हामीलाई हरेक चाहिँ सेफहरूको साथ र सहयोगको पनि आवश्यकता छ। यसको लागि म त्यस सबै नेपाली सेफहरूलाई र हजुरहरू सब जस्तो व्यक्तित्वहरू सबैलाई जो चाहिँ यो क्षेत्रको शुभचिन्तक हुनुहुन्छ, जो चाहिँ यो चाहिँ क्षेत्रसँग सम्बन्धी क्षेत्र डिपार्टमेन्टहरू हुनुहुन्छ, सबैलाई हामीले चाहिँ यो अभियानलाई साथ दिनुपर्छ, साथ दिनुहोला भनेर एउटा अपिल पनि गर्छु, अनुरोध पनि गर्छु। र यो अभियान सफल बनाउनुको लागि जति पनि नेपालमा सेफहरू हुनुहुन्छ, देशमा विदेशमा जति पनि नेपाली सेफहरू सेतो कोट लाएर लाउनुहुन्छ, उहाँहरूलाई सेफ एसोसिएसन अफ नेपाल भनेको हामी सबैको एउटा घर हो, साझा घर भएको हुनाले त्यहाँ हामीले साझा एजेन्डासहित नेपालको परिकार, नेपाली सेफ, सेफ एसोसिएसन, नेपालको पर्यटन, संस्कार, संस्कृति, यो सबै चिजलाई विश्वमा एउटा अर्कै एउटा उचाइमा पुर्याउनको लागि एउटा अभियान चलाउनुपर्छ। यसको लागि चाहिँ सबैले सेफ एसोसिएसनसँग जोडिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
हस् त, नेपाली पाककला र पर्यटन प्रवर्धनमा यहाँले निकै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, यसको लागि विशेष हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। मलाई पनि यहाँ आएर सेफ एसोसिएसन, नेपाली सेफ र मैले को बारेमा मैले आफ्नो मेरो व्यक्तिगत विचारहरू यहाँ राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालमा आज हामीले सेफ एसोसिएसन नेपालका नवनिर्वाचित अध्यक्ष पदम बहादुर आले मगरसँग कुराकानी गऱ्यौँ। नेपाली खानाको प्रवर्धनबाट नेपाली पर्यटन उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम यही सकिन्छ। आगामी हप्ता फेरि अर्को विषयसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्ते।